नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी समसामयिक विषयवस्तुको बारेमा तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईको माझमा यति महत्त्वपूर्ण जानकारी लिएर आइसकेका छौँ। तपाईँ बारम्बार सपना देखिरहनु भएको छ, त्यो सपना पनि मरेको मान्छेको सपनाहरू बढी देख्नुहुन्छ। वास्तवमा सपनामा कतिपय अवस्थामा हामी रातको समयमा सुत्न सकिरहेका हुँदैनौँ। यति खतरनाक सपनाहरू देख्छौँ, ती सपनाको कारणले गर्दा केही हुने हो कि भनेर हामी चाहिँ सपनामा सुत्नै सकिरहेका हुन्नौँ। त्यो सपनाले मान्छेलाई वास्तवमा निन्द्रा डिस्टर्ब पनि गरिरहेको हुनसक्छ। कतिपय अवस्थामा कुनै सपनाहरू देखिरहेका हुन्छौँ तर भुलिरहेका हुन्छौँ र ती सपनाहरू देखे पनि एकैछिनमा निदाइरहेका हुन्छौँ। प्राय मान्छेलाई मरेकै मान्छे सपनामा आइरहनु के कारण हो त, यो कुरा जान्न इच्छा छ। मरेको मान्छे यदि सपनामा आइरहनु राम्रो हो कि होइन, यो कुरा जान्न इच्छा छ। त्यसकारण आज हामी मरेको मान्छे सपनामा आउनुको मुख्य रहस्य के हो त, मरेको मान्छे सपनामा देखियो भने के हुन्छ त भन्ने कुरा यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। विशेष गरेर यदि सपनामा तपाईँ मरेको मान्छे देख्नुहुन्छ र मरेको मान्छे तपाईँको सपनामा आइरहन्छ भने मरेको मान्छे सपनामा नआउनको लागि के गर्नुपर्छ, यदि आयो भने त्यो तपाईँको राम्रो हो या नराम्रो, आज हामी यो कुरा जानकारी दिने तयारीका साथ तपाईँको माझमा उपस्थित भइसकेका छौँ। सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने यदि सपनामा तपाईँले मरेको मान्छे देख्नुहुन्छ, मरेको मान्छेसँग कुरा भइरहन्छ भने यो तपाईँको लागि अशुभ सपना होइन, यो सपना तपाईँको लागि शुभ सपना हो। मरेको मान्छे देख्न बित्तिकै नराम्रै हुन्छ भन्ने तपाईँको सोच नै नकारात्मक हो। मरेको मान्छेले कहिल्यै पनि तपाईँको लागि नराम्रो सोचेर आएकै हुँदैन। मरेको मान्छेलाई तपाईँको लागि सल्लाह सुझाव दिनको लागि, सतर्क बनाउनको लागि, सावधान बनाउनको लागि आइरहेको हुन्छ। यद्यपि तपाईँको जीवनकालमा कहिल्यै पनि मरेको मान्छेहरू यदि सपनामा देख्नुहुन्छ भने मरेको मान्छे सपनामा देखिने सपनाले तपाईँलाई चाहिँ सङ्केत गरिरहेको हुन्छ कि के के हुनेवाला छ, विशेष गरेर यो सपनाले के गर्नेवाला छ, विशेष गरेर यो सपना देखिसकेपछि यो सपनाले राम्रो गर्नेवाला छ कि नराम्रो गर्नेवाला छ भन्ने कुरा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। वास्तवमा सपनामा मरेको मान्छे देखिनु भनेको तपाईँको लागि राम्रो सल्लाह सुझाव दिनको लागि उक्त मान्छे सपनामा आएको हुन्छ। त्यसकारण तपाईँ यदि सपनामा मरेको मान्छेसँग कुराकानी गर्नुभएको छ, पक्कै गर्नुभएको छ, कतिपय मान्छेले गर्नुभएको छ। यदि तपाईँले गर्नुभएको छैन, भोलिका दिनमा मरेका मान्छेसँग कुराकानी गर्न सक्नुहुन्छ, सपना देख्न सक्नुहुन्छ। यस्तो देखिएमा के हुन सक्छ यो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यदि मरेको मान्छेले सपनामा तपाईँलाई यस्तो काम गर, यो गर, यो भइरहेछ, यो गर्दा राम्रो हुन्छ भनेर तपाईँलाई जानकारी दिइरहेको छ भने त्यो कुरा तपाईँले चाहिँ व्यवस्थापन गर्नुहोला, वास्तविक कुरा ठानेर सतर्क रहनुहोला। तपाईँले नराम्रो गर्न खोज्नु भएको छ भने तपाईँलाई ती पिर्तीहरूले चाहिँ सम्झाउन आइरहेको हुन्छ। त्यसकारण तपाईँ सपनामा यदि मरेको मान्छेसँग कुराकानी गर्दै हुनुहुन्छ भने तपाईँ विशेष गरेर सपनाको बेला जुन मरेको मान्छेले तपाईँलाई चाहिँ जानकारी दिइरहेको हुन्छ र ती जानकारी अनुसार तपाईँको चाहिँ विशेष गरेर के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने तपाईँ आफ्नो जीवनलाई निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारण यदि सपनामा मरेको मान्छेले तपाईँको घरमा यो कुराहरू भइरहेको छ, यो काम गर भनेर तपाईँलाई जानकारी दिएको छ भने त्यो अनुसार काम गर्नुहोस्। त्यसकारण सपनामा मरेको मान्छेसँग कुरा गर्नु राम्रो हुन्छ। सपनामा मरेको मान्छेसँग तपाईँले चाहिँ भेटघाट गर्नु राम्रो हुन्छ। प्राय मरेको मान्छे बोलेर तपाईँलाई सङ्केत गर्दैन। मरेको मान्छेले तपाईँलाई हातको लाउभाव कुनै पनि तपाईँको चाहिँ सङ्केतको रूपमा कुराकानी हुन्छ, तर कुरा तपाईँले प्रष्ट बुझ्नुहुन्छ। त्यसकारण पिर्तीले जहिले पनि आफ्नो वंश र आफ्नो आफन्तहरूलाई कहिले पनि नराम्रो सोचेर आएको हुँदैन। त्यसकारण यदि सपनामा मरेको मान्छे आइरहन्छ भने यो शुभ सपना हो। त्यसकारण यो राम्रो मानिन्छ। तपाईँले चाहिँ विशेष गरेर पिर्तीको लागि सेवा गर्नुहोला। औँसीको दिन पारेर विशेष गरेर केही सिधा चामल, घिउ, चिनी केही न केही दानहरू गरिदिनुहोस्, राम्रो हुन्छ। पिर्तीलाई सेवा गर्नुपर्छ, पिर्तीलाई सम्मान गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। यद्यपि तपाईँले यो बाहेकको अन्य नराम्रो सपनाहरू देख्नुभएको छ र सपनाहरूले तपाईँलाई समस्या बनाइरहेको हुन्छन् भने नराम्रो सपना देख्नुभयो भने तपाईलाई यो नराम्रो सपना हो जस्तो भन्ने लाग्छ भने बिहानै उठेर नुहाउनुहोला, नजिकको तपाईको मन्दिरमा गएर दर्शन गर्नुहोला र कुनै अग्रज व्यक्तिहरूलाई सुनाउनुहोला। यसो गर्नुभयो भने तपाईलाई लाग्दैन। बिहानै उठेर नुहाइधुवाइ गरेर मन्त्र तपाईले जे जान्नु भएको छ तपाईले मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईको चाहिँ सपनाले नराम्रो फल प्राप्त गर्न दिँदैन। त्यसकारण सबै सपना नराम्रो हुँदैन, केही सपना नराम्रो हुन्छ र केही सपना राम्रो हुन्छ। आज हामीले मरेको मान्छे।